प्रिय भक्त सज्जन, स्वस्थानी व्रत कथा सुरु हुन गइरहेको छ। यही पुसको 19 गतेबाट स्वस्थानी व्रत कथा चाहिँ नि सुरु हुँदैछ र धेरै भक्त महानुभावहरूले प्रश्न गरिरहनु भएको छ, गुरु अहिले त शुक्र अस्त रहेको छ, यो शुक्र अस्तमा हामीले सुरुवात गर्न मिल्छ कि मिल्दैन, स्वस्थानी व्रत कथाको व्रत बस्न मिल्छ कि मिल्दैन भनेर धेरै भक्त महानुभावहरूले सोधिरहनु भएको छ, किनभने अहिले शुक्र अस्त रहेको छ र यसको पनि हजुरहरूलाई उत्तर दिनेछु। र त्यसै गरेर जो व्रत लिँदै आइरहनु भएको छ प्रत्येक वर्ष उहाँ भक्त महानुभावहरूले के कसरी अगाडि बढ्न सक्नुहुन्छ, मिल्छ कि मिल्दैन, यसको पनि उत्तर दिनेछु। र त्यसै गरेर जुठो सुतक मासिक धर्म आइपऱ्यो भने यस्तो अवस्थामा के गर्ने भनेर पनि प्रश्नहरू आइरहेको हुँदा एकदमै संक्षिप्तमा म हजुरहरूलाई यसको उत्तर दिनेछु। सर्वप्रथम त यदि तपाईँले व्रत बस्दै हुनुहुन्छ, पहिलोचोटि स्वस्थानी जगदीश्वरी भगवती आमाको चाहिँ नि व्रत बस्दै हुनुहुन्छ तपाईँ भनेदेखि अहिले विशेष गरेर शुक्र अस्त रहेको हुँदा तपाईँलाई त्यति उपयुक्त चाहिँ नि मानिएको छैन व्रत सुरु गर्नको लागि। जस्तो तपाईँ स्वस्थानीको पहिलोचोटि चाहिँ नि व्रत बस्दै हुनुहुन्छ भने यो उपयुक्त मानिएको छैन। तर यदि तपाईँ आफ्नो भाव कुनै त्यस्ता इच्छा मनोकामनाहरू तपाईँका छैनन्, म भगवतीलाई प्रसन्न बनाउनका निमित्त मात्रै म आफ्नो भाव मात्रै प्रकट गर्दछु भनेदेखि भन्नुहुन्छ भनेदेखि त्यो तपाईँको इच्छा हो। किनभनेदेखि श्रीमद् भागवत महापुराणमा पनि यसको प्रसङ्ग आउने गर्दछ। जो हिरण्यकाश्यपको दैत्यराजका छोरा प्रहलाद अत्यन्तै जन्मजातै उनी विष्णुका भक्त भएर जन्मिएका थिए। उनकै पिताले उनलाई चाहिँ नि बारम्बार मार्ने पनि प्रयास गरिएका थिए। जङ्गली हातीबाट टेकाए तर पनि उनलाई केही भएन, विषालु सर्पहरूबाट डसाए तर पनि उनलाई केही भएन, विषयुक्त पानहरू गराए तर पनि उनलाई केही भएन, भगवानको कृपाले। त्यसैले भगवानको अगाडि कसैको पनि केही लाग्दैन। तर यदि तपाईँ सुरुवात गर्दै हुनुहुन्छ, पहिलोचोटि स्वस्थानी व्रत बस्दै हुनुहुन्छ भने चाहिँ उपयुक्त मानिँदैन। तपाईँका आफ्ना कुनै मनोकामनाहरू नसम्झी म भगवानको निमित्त मात्रै म आफ्नो भाव प्रकट गर्छु भन्ने भन्नुहुन्छ भनेदेखि त्यो तपाईँको इच्छाको कुरो भयो। र त्यसै गरेर पुराना भक्त महानुभावहरूले जो स्वस्थानीको व्रत बस्दै आइरहनु भएको छ भने उहाँहरूले विशेष गरेर बस्न सक्नुहुनेछ। त्यसरी नै सबै स्थापना गरेर विशेष गरेर साली नदीमा गएर अथवा काहीँ गङ्गाजीमा गएर बालुवा ल्याएर भगवान शिवजी पार्वतीको र स्वस्थानी माताको स्थापना गरेर हजुरले यसरी पूजा गरेर मजाले अगाडि बस्न चाहिँ नि सक्नुहुन्छ व्रत। ल त्यसै गरेर बिचमा मासिक धर्म आइपऱ्यो भनेदेखि तपाईँले 5 दिनसम्म त्यहाँ स्वस्थानीको जहाँ हजुरले स्थापना गर्नुभएको हुन्छ त्यहाँ पूजाआजा गर्नु हुँदैन। परिवारको कुनै सदस्यलाई दियोहरू बत्तीहरू बाल्न लगाइदिनु पर्दछ। हजुरले भनेको कथाहरू श्रवण गर्न मिल्दछ, तर त्यसरी छोएर गएर पूजा गर्नु हुँदैन। र बिचमा जुठो सुतक आइपऱ्यो भनेदेखि यदि तपाईँ घर बाहिर उधी बारेर अत्यन्तै एउटा पवित्र स्थलमा बस्नु भएको छ भने त्यो जुठो सुतकले पनि तपाईँलाई छुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि तपाईँले घरभित्रै चाहिँ बस्नु भएको छ भने तपाईँलाई जुठो पनि सुतक पनि लाग्छ चाहिँ नि भनेर शास्त्रमा वर्णन गरिएको छ। यी कुरालाई केही बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कुनै त्यस्ता प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ।